अहिले पनि नेपालका कम्युनिस्ट पार्टीहरूलाई मैले गतिशील भनिदिनु पर्यो।
कहाँनिर छैनन् भनौँ न।
कहाँनिर छन् भने
सबभन्दा गतिशील कोही छन् भने नेपाल कम्युनिस्ट पार्टीहरू छन्, गतिशील छन्।
कहाँनिर के भयो भने गतिशील हुन्छ?
किन गतिशील छैन?
जनताको कुरा नसुन्न गतिशील छन्, कार्यकर्ताको कुरा नसुन्न गतिशील छन्, लोकतान्त्रिक अभ्यास नगर्न गतिशील छन्।
त्यस्तो त होइन। सबभन्दा बढी सुन्नु न, सबभन्दा बढी सडक निर्माण कसले गर्छन्? सडक निर्माण कसले गर्छन्? कम्युनिस्ट पार्टीले गर्छन्। जनताका बिचमा जाने प्रयास कसले गर्छन्?
के काम हुँदो रहेछ सङ्गठन निर्माण गरेर?
कम्युनिस्ट पार्टीले गर्छन्।
पख्नुहोस्, झापामा पख्नुहोस्, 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 पख्नुहोस्।
कार्यक्रम गतिविधिहरू कसले गर्छन्? कम्युनिस्ट पार्टीहरूले गर्छन्।
झापामा तपाईँको पार्टीको जिल्ला कमिटीको, उहाँहरूको पार्टीको जिल्ला कमिटीको दुईजना सचिवालय सदस्यलाई भेटेको मैले र सोधेको, चुनाव आयो त्यो पनि कति दिन अगाडि, चुनावभन्दा 5 दिन अगाडि सोधेको, मत केमा हालिन्छ भनेको, भोट त सर व्यक्ति भोट चाहिँ घन्टीमा हो, अब अर्को त पार्टीकै भोट हाल्ने हो।
होइन, हामीले गर्छौँ। त्यही त, अवश्य पनि त्यो त भयो होला, त्यो त भयो, त्यस होइन परेन अहिले, त्यस्तो भयो पनि होला।
यही हो निर्माण गरेका सङ्गठन। ती मान्छेहरूको नाम चाहिन्छ भने मैले दिन्छु।
त्यो भएर त त्यो कुरालाई चाहिँ स्वीकारिन्छ। अर्को कुरा चाहिँ अब हामी अलिक पुराना पार्टीहरू, पुराना पार्टी होइन, प्रमुख पार्टीहरू, अलि लामो समयदेखि क्रियाशील पार्टीहरू प्रमुख हो नि, किन होइन?
प्रमुख होइन,
अहिले पनि जनमतका हिसाबले होइन, भूमिका हिसाबले हो।
कसरी हो? प्रमुख पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी हो।
ऊ त म अहिले त सत्तासीन पार्टी भइहाल्यो नि, ऊ सत्तासीन पार्टी हो।
ह्याङ बाँकी छ कि ह्याङ?
र सुन्नुहोस् क्या सर, सुन्नुहोस् क्या सर, यो क्षणिक कुरा सधैँभरि रहिरहने कुरा होइन क्या।
182 सिट ल्याएको छ भने 53% मत ल्याएको छ भने
फेरि पनि नेपालको चाहिँ योगदानका हिसाबले, हिस्ट्रीका हिसाबले, स्ट्रगलका हिसाबले, जनताको चाहिँ कामका हिसाबले, सबै हिसाबले प्रमुख पार्टी हो नि एमाले, कङ्ग्रेसहरू।
त्यो तपाईँको दाबी हो भने जनताको दाबी होइन भने।
जनताले त अर्कोपटक हेर्नु न, 5 वर्ष हेर्नु न।
मैले सोधेको चाहिँ के भने ऐनजी पख्नुहोस् न, स्वीकार्नुहोस् न, पख्नुहोस् न, 25 हो क्या 25?
ए सर, 74 साल पनि हिजो आएको थियो, कतिपयलाई त्यसै बेला लागेको थियो। ठिक छ, 25 हो, त्यो हामीलाई थाहा छ नि त, हामीलाई थाहा थियो नि त, तपाईँलाई थाहा छ।
उहाँले भन्नुभयो भने हाम्रो 17 हो।
एमाले के अरे 64मा कति ल्याएको थियो? जम्मा 33 ल्याएको थियो, 240मा। अहिले त 165मा 25 हो नि, के अरे 9 हो नि, होइन, त्यो पनि कमै हो। त्यो बेला पनि 240मा जम्मा हामी 33 ल्याएको थियो, जम्मा 100 सिट थियो, 601मा।
त्यो त नजाम न, युवराजी कहाँ आउँछु, तपाईँलाई अलिअलि खोकी लाग्छ, पानी पनि खानुहोस्। युवराजी, एउटा चिज मैले नबुझेको नि, विदेशमा बस्ने या नेपालमा बस्ने युवा चाहिँ सबै त्यही ठाउँमा के भएर गयो? तपाईँहरूसँग उनीहरूको विकर्षण चाहिँ किन भयो होला?
त्यो चाहिँ खास कुरा के हो भने हाम्रो सर्भिस डेलिभरीको ठुलो समस्या हो, हाम्रो पद्धतिको समस्या हो। त्यसकारणले हामी चाहिँ, मैले भन्दाखेरि अन्यथा नलागोस्, हामी भन्न चाहिँ नेपाललाई पोलिटिकली एकदमै अवेर, एकदमै सचेत, संसारका सबैभन्दा सचेत भन्ने दाबी गरेर आएको पार्टीको मान्छे हो म पनि, छुट्टै धातुले बनेको भनेर दाबी गरेको पार्टीको मान्छे।
गरेको
तर मलाई अहिले के रियलाइज भइराखेको छ भने मैले संसारलाई अध्ययन गर्दा हामी सबैभन्दा पछौटे चेतना भएका मान्छे हो मलाई लागेको छ। थर्ड वर्ल्ड कन्ट्रीका सबैभन्दा पछि रियलाइज गरेँ मैले, मेरो रियलाइजेसन हो, मलाई यो भन्दा केही डर छैन।
यो साँच्चै तपाईँले अन्तर्मनबाट रियलाइज गरे भने बेस्ट
हामी एकदमै, तपाईँ पनि हो, म पनि हो।
हो।
तपाईँलाई के लाग्छ अहिले राजेन्द्र बनियालाई भन्दाखेरि म त कति नेतालाई अन्तर्वार्ता लिएको, कतिले यिनीहरूलाई त होइन, त्यो तपाईँमा एउटा छ, ममा म यत्रो युद्ध लडेर आएको, क्रान्ति गरेर आएको, म कम छु भने मलाई लाग्छ। तर तपाईँले मेरा सकारात्मक कुरा स्वीकार्नु पर्यो र मैले तपाईँका स्वीकार्नु पर्यो भने हामी सक्दैनौँ। यही नै प्रब्लम हो।
हाम्रो समस्या नै त्यही हो नि।
मैले के भन्छु भने यो देश चाहिँ मिलेर बनाउनु पर्छ भन्छु कि, मेरो दृष्टिकोण हो यो, मिलेर सबै पोलिटिकल पार्टीहरू मिलेर बनाउनु पर्छ भन्ने त्यो आइडियोलोजीमा छु म अहिले। म तपाईँलाई एउटा कुरा भन्छु, मैले हिजो पनि इन्टरभ्यू दिइराखेको छु, अहिले रासोपाले राम्रो गर्छ भने हामीले गर्न दिनुपर्छ, किन देश बनाउने हो, रासोपासँग हामी मिलेर बनाउने हो।
करेक्ट।
गलत गर्न थाल्यो भने हामीले खबरदारी गर्ने हो र त्यो गलत बाटोमा जान नदिने।